यति धेरै पसिना आउँदो रहेछ।
यहाँ हेरेर।
कहाँ?
यहाँनिर त।
हो र?
अहिले बोली यस्तो भयो।
ज्ञानीहरू है, कति राम्रो यार। अब
पैसा पैसा तँसँग पैसा मसँग ये पैसा।
Welcome to back my new ब्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। I'm राजकुमार राई चाहिँ म आइसकेको छु आज तपाईँहरूको सामु होइन, नयाँ अनि गजब। अनि हाम्रो यहाँ वाक्क दिक्क भन्ने काका चाहिँ यता हुनुहुन्छ। काकाले के भन्न चाहनुहुन्छ एकचोटि वाक्क भनिदिनु न काका। वाक्क वाक्क। नेताले चाहिँ यसरी चट्ट डल्नुपर्छ उहाँहरूले चाहिँ होइन। यतातिर हुन्छ हाम्रो साउनी, साउनी चाहिँ फेरि घामपाटी हुनुहुन्छ। हाम्रो डाइरेक्टर साहब यतातिर हुनुहुन्छ होइन। अनि हाम्रो पार्वती बहिनी चाहिँ यता हुनुहुन्छ। के छ मेरो बहिनी?
सारङ्गीको धुनै मिठो रे रे रे।
हाई, ठिक छ नि होइन? तिमी कति ज्ञानी के, कति सुन्दर यार, कस्तो राम्रो छ हो। यसरी हाई हाई भन्छ है। ल, त्यसरी हुन्छ। हाम्रो यता चाहिँ हाम्रो सर प्रवेश सर हुनुहुन्छ होइन। के छ तपाईँलाई?
एकदम ठिक छ।
नयाँ नौलो के छ?
वाक्कै बनायो यार फिल्मले
फिल्म वाक्क दिक्क बनायो। फिल्मले त कुरै नगर्नु, वाक्क दिक्क बनाइसक्यो होइन। धेरै दिनपछि चाहिँ हामी गाइजहरू आइसकेको छौँ। यहाँ चाहिँ यसरी कसरी चाहिँ अब एउटा लघु चलचित्र सुटिङ हुँदाखेरि चाहिँ टिमहरू चाहिँ धेरै हुन्छ। यो सबै चाहिँ हाम्रो टिमहरू हुने गाइजहरू यता सबै लगभग 15-20 जना छ, नयाँ नयाँ फेस अनि एकदम एक्टिङ पर्फेक्ट पर्फेक्ट दिनुहुन्छ उहाँ सरहरूले चाहिँ, मिसहरूले चाहिँ। अनि यतातिर चाहिँ हाम्रो उहाँ चाहिँ उहाँ चाहिँ घामपानी।
म घामपानीको। तपाईँलाई यो देशमा बाटो बिगार्नु छ, प्लेन खसाल्नु छ, बस खसाल्नु छ भने मलाई सम्झिनुहोस्, म विकास गरिदिन्छु।
ल ल।
मलाई सम्झिनुहोस्, म विकास गरिदिन्छु।
गजब बेइज्जती है।
अरू के के छ भन्नुहोस् है।
तपाईँलाई यतिको नेता भए चाहिँ जिन्दगी चल्छ गाइजहरू, यतिको नेता चल्छ।
ग्यासको भाउ कति बढाउनु पर्यो? म छु।
ग्यासको
पेट्रोलको भाउ बढाउनु पर्यो होइन? मेरो त केही पनि खराब छैन, मेरो सबै ठिक छ, तर उपचार चाहिँ नेपालको धेरै चाहिन्छ मलाई।
छैन, छैन। ए, धेरै चाहिन्छ। कतिमा कति चाहियो?
अब मलाई दिनको 1 लाख रुपियाँ त राष्ट्रले खर्च गरिहाल्छ। 1 लाख रुपियाँ त राष्ट्रले खर्च गरिहाल्छ। एकदम साधारण नेता हो।
साधारण नेता।
घुस पनि खान्न।
ए।
पाइ पनि छोडिदिने फेरि।
ल ल।
पाइ पनि छोडिदिने फेरि।
ल ल। ओ केटाहरू आउनु। सो गाइस यति भन्दै होइन, अब हेलो केटाहरू छिटो गर टोलीहरू आइसकेको छु गाइजहरू होइन। अब यहाँ पुरै छ हाम्रो नेता ड्युटी। तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
मैले अब यो पुललाई चाहिँ कसरी बिगार्ने भन्ने विषयमा सोच्दैछु म। किन यो पुल यस्तो होइन, मैले त एकदम त्यो एकदम खतरा पुल, बेली ब्रिज जस्तो होइन, स्विच थिचेको आउने पुल बनाउने मैले।
ए। ए।
मेरो उद्देश्य नै ठुलो ठुलो छ।
हो र?
म सानो नेता होइन, म भ्रष्टाचार खान्न, महाभ्रष्टाचार गर्ने मान्छे हो म।
हो।
महाभ्रष्टाचार गर्ने मान्छे हो म।
मेरे साथ मजाक करेगा तू? हाँ?
अनि यो देशलाई मैले समृद्धितिर लाग्दिन्छु। महाकाली कुर्सी टनकपुरी बेचे उनीहरूले, म अब के के बेच्छु तपाईँहरूलाई पछि भनौँ।
बास यति भने यत्तिको चाहिँ नेता चाहिन्छ गाइस ल। यत्तिको नेता भएपछि चाहिँ बवाल हुन्छ होइन। त्यसै गरी हेर्ने तोरी लाउरेहरू चाहिँ उतातिर छ होइन, तर यिनीहरू चाहिँ देख्नै नहुने क्या। पारा देखाउने काकाले ल्यायो क्या, बुढा मान्छे भए पनि धेरै एकदम बवाल। के भन्नुहुन्छ पारा भन्नुभयो उहाँले चाहिँ। अब
भाई देखो अब मैं क्या करता हूँ।
काकाले पारा ल्याउनु भएको छ, तपाईँले चाहिँ एकचोटि पारा भनिदिनु न, तपाईँ पनि एकचोटि पारा हो यो हो नि त बुढेसकालमा हरि काका भनेको यही हो होइन। तैँले एकचोटि पारा भनिदिने ल। यो बर्को यो चाहिँ हाम्रो एकजना नेताले सफा गरिदिनु भएको, उहाँ चाहिँ नेता उहाँ माथि हुनुहुन्छ गाई छोरा होइन, यस्तो बवाल हुनुहुन्छ। भाषण राखिदिउ न त, के छ र त, तपाईँले यो गर्नै भएको हो। अनि नेताहरूले यस्तो राम्रो राम्रो मान्छेहरू बोकेर हिँड्ने हो त, राम्रो मान्छेहरू बोकेर हिँड्ने हो त।
गजब बेइज्जती है।
यो चाहिँ अलिकति भएन क्या नेताहरूमा के के पर्ला होइन।
अहिले म विदेश धेरै घुमेँ, मेरो अहिले बोली यस्तो भयो।
यस्तो भयो ल।
अब विदेशीको खाना खाना मेरो बुढी यस्तो, बुढी पनि त्यस्तै भयो, बुढी पनि त्यस्तै भयो।
अभी मजा आएगा ना भिडु।
ल।
अब मान्छे नै कास्टो कास्टो, जस्तो हेऱ्यो त्यस्तै, नहेरे कास्टो कास्टो, भेटेपछि साह्रै सस्तो।
कस्तो ल ल।
त्यसकारण म यो देशलाई अब कस्तो बनाउने भन्ने सोच्दैछु।
अब ढुङ्गा बनाउने कि माटो बनाउने त्यो कुरा म सोच्दैछु। त म वैज्ञानिकहरूसँग सल्लाह गर्दैछु।
ल
See you, bye bye.
See you, bye bye bye
Bye bye.
खरानी बनाउने नि अब हैन।
bye बहिनी बाई। यसो मुसुक हाँसिदेऊ न।
सारङ्गीको धुनै मिठो रे रे रेटेको।
बाई। हुन्छ न बहिनी, यो भाले हो कि पोथी हो एकचोटि हेर्देऊ न।
कहाँ हेर्नु, कहाँ हेर्नु?
गजब बेइज्जती है।
यो के कस्तो दामी रहेछ बिरालो यार।
यसको
यो कसरी चिन्छ भाले पोथी भनेर? यो डाङ हो कि छाउरे हो?
केटा मान्छे हो नि यो,
केटा हो।
कसरी तिमीले कसरी थाहा पाइलु भन त ल।
त्यही भएर त केटीको पछि लागेको।
यहाँ हेरेर,
कहाँ यो अनुहार हेरेर पनि चिनिन्छ त्यो देशको तिनीहरूको हो र? साथी अनुहार हेरेर पनि चिनिन्छ त भन्नु त।
अगाडिको होइन पछाडिको हेरेर चिनिन्छ, अगाडिको होइन पछाडिको हेरेर चिनिन्छ।
कौन भौंक रहा है ये बदतमीज?
अगाडिको होइन पछाडि हेर्ने हो। कस्तो दामी रहेछ यार।
तपाईँ केटा हो कि केटी हो? अब तपाईँको अनुहार हेरेर चिन्दिनँ त, चिन्दिनँ त।
हो र, हो र। तिमी कस्तो राम्रो देखायो
तपाईँ केटा हो भने कपाल काटेको हुन्छ, केटी हो भनेदेखि कपाल पालेको हुन्छ, कपाल पालेको हुन्छ।
हो र, हो र।
बस बहुत हो गया।
ठिक छ। अहिले गाई चाहिँ यहाँ चाहिँ यो पुलमा चाहिँ फोटो खिच्न नसकिने क्या, यति धेरै पसिना आउँदो रहेछ यार। फोटो खिच्दा पनि लुचुक लुचुक हल्लिने क्या पुलमा, लुचुक लुचुक हल्लिने क्या पुलमा चाहिँ नहुने क्या। अनि साथीहरू चाहिँ माथि चाहिँ उहाँहरूले चाहिँ उयो गर्दै हुनुहुन्छ सुटिङ होइन, उहाँहरूले चाहिँ सुटिङ गर्दै हुनुहुन्छ। तपाईँहरूले त्यो फोटो खिच्नु चाहिँ कतिको
राधाजीले कृष्णजीलाई यही हो भेटेको।
सजिलो छ? गाह्रो छ है, धेरै हल्लिन्छ है, कस्तो हल्लिन्छ?
खिचिदिनु पर्यो एउटा एउटा।
ए तपाईँलाई खिचिदिनु?
अन्त उहाँले खिचिदिँदा नि हुन्छ।
ल हुन्छ, ल ल बस्नु नि त, ल तपाईँहरूलाई फोटो खिचिदिन्छु, उहाँलाई खिचिदिनु पऱ्यो होइन।
यसरी खिचिदिनु। Hello, it's me. यसरी
ल तपाईँहरूको मैले फोटो खिच्दै, तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ ज्ञानीहरू? कति राम्रो क्या। यता
फोटो खिचिदिनु भएकोमा thank you.
चाहिँ लास काली काली दिलवाली, यता सेती हुनुहुन्छ। तपाईँ चाहिँ नेवार होला है खास गरी?
होइन, म छेत्री हो।
छेत्री वा कस्तो अनि कस्तो त्यो फुली नलाएको भएर कस्तो देखेको क्या?
नाम चाहिँ गरिदिनु।
मेरो
त्यो ब्लगको नाम लेखेर राख्नु, म भरे गरिदिन्छु।
चिन्नु चिन्नुहुन्छ, किन नचिन्नु, चिनिहाल्छ नि। आर कता ए हो आएर ल यसमा छ ल।
हुन्छ, यति हुन्छ।
तपाईँलाई धेरै thank you, welcome. ल ज्ञानीहरू है, ज्ञानीहरू कति राम्रो यार। अब हात पनि कति नयाँ भाइ, कस्तो भाइ कति राम्रो यार। सो गाइस फाइनली होइन फोटोहरू खिच्दा चाहिँ बवाल रमाइलो। टोलीहरू चाहिँ उठेर यसरी आउँछ, घाम पार्टी हलजुवा पार्टीहरू चाहिँ गाइजहरू होइन, तोरी लाउरीहरू यति छन् कि खत्तम। हाम्रो चन्द्र सरको काम चाहिँ के भन्नुहुन्छ? अनुहार त्यसरी नलुकाउनु न सर, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ यति ह्यान्डसम केटी भएको भए चाहिँ म पट्याउँथेँ यार, केटी भएको भए चाहिँ म पट्याउँथेँ यार।
बहुत हो गया। अलि चाहिँ नेकपा मामफुली मामफुली
ये फंस गया सीएम।
र म एकदम समर्थक हो।
तपाईँ चाहिँ केटी भएको भए म पट्याउँथेँ तपाईँलाई, तर के गर्नु, केटा हुनु परेछ।
अब अर्कोचोटि चाहिँ म
अब